लाइफलाइन मिडियाको प्रस्तुति।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। लाइफलाइन मिडियाको युट्युब च्यानल हेर्नुहुने देश विदेशका स्थानहरूमा रहेर व्यस्तताको बावजुद पनि समय निकालेर यो युट्युब च्यानलमा अपलोड हुने विभिन्न प्रस्तुतिहरू हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आरोग्य अभिवादन टक्र्याउँदछु। म हुँ यहाँहरूको चिर परिचित वैद्यराज दीपक सुवेदी। दर्शक महानुभावहरू, आज म बडो महत्त्वपूर्ण विषय छ, श्रावण महिनामा शिवलाई दुध चढाउनुको कारण, यसै गरी श्रावण महिनामा सागपात नखानु भनेको कारणको विषयमा यसको वैज्ञानिक खास तात्विक पक्ष के हो भन्ने कुरामा म प्रकाश पार्न गइरहेको छु। यो स्वास्थ्यसँग पनि रिलेटेड रहेको हुनाले यो आरोग्य विज्ञानको यो खण्डमा यो कुरालाई समावेश गरिएको छ। दर्शक महानुभावहरू, सनातन धर्म संस्कृतिमा श्रावण महिनालाई शिव भगवानको महिमा गाइने महिनाको रूपमा लिइन्छ। शिव पूजा, यसै गरी रुद्राभिषेक, शिव साधना, शिव दर्शन, शिवालय आदि तीर्थहरूको तीर्थयात्रा, शिव भक्ति लगायतका व्रत अनुष्ठानहरू, उपासनाहरू गरिने महिनाको रूपमा श्रावण महिनालाई लिइन्छ। र यो क्रममा चाहिँ शिव भगवानलाई दुध चढाउने विशेष प्रावधानहरू छ। दुग्धधारा अर्पण गरिने प्रचलन छ। अर्कोतर्फ साउन महिनामा सागपात नखाने चलन पनि छ। आयुर्वेदमा साउन महिनामा साग नखान उपदेश गरिएको कुरालाई उद्धृत गर्दै लोक व्यवहारमा पनि साउन महिनामा साग नखानु भन्ने गरेको सुन्न पाइन्छ। त दर्शक महानुभाव, यो कुरालाई यो किन भन्नियो, साग नखानु किन भन्नियो? यसै गरी त्यो शिवको शिवलिङ्गमा अथवा शिव मूर्तिमा मान्छेले दुध खान नखाएर अथवा मान्छेलाई नखुवाएर किन त्यो दुध लगेर शिव मूर्तिमा पोखिन्छ भन्ने कुराहरूको पनि एउटा चाहिँ चर्चा चल्छ। यो अन्धविश्वास भनेर पनि भन्ने गरिन्छ, हैन? यहाँनिर एउटा के छ भन्नु होला भनेदेखि हामीले कतिपय हाम्रा सनातन धर्म संस्कृतिमा भएका कुराहरूलाई नबुझेर अज्ञानतावश ठाडो प्रहार पनि गर्छौँ। तर त्यो चलन किन चल्यो, त्यतिका पहिलाका ऋषि महर्षि मनीषीहरूले, त्यो कालखण्डका वैज्ञानिकहरूले किन यो प्रचलन चलाए भन्ने कुरा चाहिँ हामीले त्यतातर्फ चाहिँ त्यसको कज के हो भनेर चाहिँ रिसर्च चाहिँ गर्दैनौँ। तर हाम्रो नाङ्गो आँखाले जे देख्छ र हाम्रो चाहिँ अज्ञानको बुद्धिले जे चाहिँ सोच्छ ठाडो रूपमा प्रतिकारको शैलीले चाहिँ विरोध चाहिँ गर्छौँ। तर हामीले यहाँनिर बुझ्न पर्ने के छ भनेर खोज्ने क्रममा त्यसको विषयमा मैले यहाँ केही बताउन गइरहेको छु। र यहाँनिर के छ भन्नु होला भनेदेखि जस्तो श्रावण महिना उत्तरायण चाहिँ सकिएर दक्षिणायन सुरु हुने महिना हो र यो उत्तरायण सकिएर जब दक्षिणायन सुरु हुन्छ है, उत्तरायणलाई अलि बढी शुभ मानिन्छ र दक्षिणायनलाई चाहिँ यो ऐनको हिसाबले चाहिँ अलि तुलनात्मक रूपमा अशुभ मानिन्छ है। यो यहाँहरूलाई पनि कतिलाई थाहा भएको कुरा हो। जस्तो दक्षिणायनमा व्रतबन्ध आदिको चाहिँ मुहूर्त हुँदैन हैन, यसै गरी गृह प्रवेश लगायतका कुराहरूको पनि मुहूर्त हुँदैन। किन हुँदैन भन्ने कुराहरू छन्, यसमा धेरै लामो चर्चा चाहिँ नगरौँ। र यो दक्षिणायन जब सुरु हुन्छ, सूर्यले जब उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फको चाहिँ प्रवेश गर्छन्, त्यति बेला यो विश्व चाहिँ ब्रह्माण्डमा त्यो जुन जब त्यो चाहिँ उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फ जाने क्रममा एक प्रकारको चाहिँ नेगेटिभ भाइब्रेसन उत्पन्न हुन्छ है। त्यति बेला विभिन्न खालका चाहिँ सिचुएसनहरू पनि आइपुग्छन् अनि त्यसपछि रोग व्याधिका कुराहरू पनि हुन्छन्। यो अनि त्यो सँगसँगै त्यसको असर चाहिँ हरियो सागपातहरूमा पनि पर्ने गर्छ। हरियो सागपातमा विषाक्तता वृद्धि हुन्छ त्यति बेला। त्यो कारणले गर्दाखेरि अब सधैँभरि सागपात नखाएर त सकिन्न। जब त्यो सङ्क्रमित जुन पोइन्ट छ त्यसलाई त्यसको रूपमा साउन महिनालाई लिइएको छ, त्यति बेला चाहिँ सकेसम्म सागपात नखानु भन्ने कुरा गरिएको। त्यो विषाक्त सागपातले अलि स्वास्थ्यमा हानि गर्छ भन्ने हिसाबले सागपात नखानु भनिएको स्पष्ट यो हो यसको वैज्ञानिकता, यसरी बुझौँ। र अर्को कुरा के छ भन्नुहोला भनेदेखि अब मान्छेले त हरियो सागपात नखाए पनि सक्छ केही समयलाई हैन, जस्तो सामान्यतया एक महिनाको कुरा आयो अथवा खानै पऱ्यो नि कम खाएर सक्छ हैन, धेरै नखाएर नि सक्छ। तर गाईबस्तु प्राणीहरूले त सागपात नखाएर सक्दैनन् अनि उनीहरूले खाएको चाहिँ हरियो सागपात अथवा हरियो घाँसबाट चाहिँ फेरि चाहिँ हरियो घाँसकै बेला हुन्छ। अब मान्छेले चाहिँ हरियो सागपात नखाए पनि सक्छ केही समयलाई, है, एक महिनाको न कुरा भयो हैन, भन्न पनि साउन महिना भनिएको छ, भदौ भनिएको छैन हैन। अब किनभनेदेखि धेरै समयसम्म त मान्छेले पनि सागपात नखाएर सक्दैन, एकदम सङ्क्रमित जुन अवस्था हुन्छ, जुन समय हुन्छ त्यति बेला नखाने भनेको छ। तर गाई भैँसी जस्ता प्राणीहरूले त हरियो घाँसहरू नखाएर त सक्दैनन्। जब सागपातमा चाहिँ विषाक्तता हुन्छ भने हरियो घाँसमा पनि विषाक्तता हुन्छ। अनि त्यसपछि त्यो हरियो घाँस खाइसकेपछि त गाई भैँसीमा पनि विषाक्तता त हुन्छ। अनि हरियो घाँस खाएर चाहिँ उत्पन्न भएको जुन दुग्ध पदार्थ छ त्यसमा पनि विषाक्तता आउँछ। अनि त्यो भइसकेपछि धार्मिक आध्यात्मिक दृष्टिकोणबाट पनि त्यहाँनिर के गरिन्छ भने यो श्रावण महिनामा अब भगवान शिवले त चाहिँ हलाहल कालकुट विष पनि पिउनु भएको, त्यो विषलाई शमन गर्ने क्षमता शिवसँग छ भन्ने मान्यता अनुरूप यतातर्फ शिव भगवानको श्रद्धा पनि हुने भयो, भक्ति पनि हुने भयो, उपासना पनि हुने भयो, व्रत पनि हुने भयो, दुग्ध पदार्थ जस्तो चाहिँ मूल्यवान चिज चाहिँ शिव भगवानलाई चढाउन पाउँदाखेरि मन पनि प्रसन्न हुने भयो। अर्कोतर्फ चाहिँ त्यो चाहिँ शिवलाई चाहिँ शिवले त्यसमा भएको विष तत्त्वलाई पनि शमन गर्न सक्नुहुन्छ। र यो कारणले गर्दाखेरि श्रावण महिनामा हरियो सागपात नखाने र चाहिँ यो महिनामा शिवलाई दुध चढाउने यो चलन बसेको हो। यसको वैज्ञानिक पक्ष यो हो। त्यस हुनाले अब यो हामीले कहिलेकाहीँ चाहिँ अब श्रावण लाएपछि यस्ता कुराहरू आउँछन् हैन। मान्छेहरूले चाहिँ अब एउटा समुदायलाई एउटा सम्प्रदायलाई आक्षेप लगाएर यिनीहरू चाहिँ रूढिवादी आदि इत्यादि भन्ने चलनहरू पनि हुन्छ। अनि तर त्यसको वैज्ञानिकता नबुझिकन गरिएको यस्ता टीका टिप्पणीले चाहिँ खासै तुक त राख्दैनन्, तर खास अर्थ चाहिँ यो हो भन्न खोजेको। अनि अर्कोतर्फ यो श्रद्धा समर्पणले चाहिँ अब टोटल्ली दुधै नखाएर त कसैले नि सक्दैन होला हैन, तर त्यो जुन दुध समर्पण गरिन्छ भगवानलाई, त्यो समर्पण भावले चाहिँ त्यो खालको चाहिँ पुकाराले चाहिँ भइ परिआउने विभिन्न स्थितिमा परिआउने विषाक्तताको चाहिँ असरबाट पनि फेरि लड्नको लागि चाहिँ अर्को शक्ति पनि हाम्रो शरीरमा जेनेरेट हुन्छ। त्यो भक्तिले त्यो खालको शक्तिलाई जेनेरेट गरिदिन्छ, त्यो पनि अर्को वैज्ञानिकता हो। त दर्शक महानुभावहरू, मैले यो चाहिँ श्रावण महिनाको समयमा सागपात नखाने र शिवलाई दुध किन चढाउने भन्ने विषयमा मेरो आफूले मैले बुझेका कुराहरूलाई यहाँलाई छोटोमा डाइरेक्ट रूपमा बताउने प्रयत्न गरेँ। यहाँहरूले पनि यसरी बुझिदिनु होला। र श्रावण महिनामा स्वास्थ्यकै कुरो गर्नु पर्दाखेरि सकेसम्म सागपातहरू कम प्रयोग गरौँ। त्यसले चाहिँ हाम्रो पाचन क्रियामा असर गर्न सक्छ। जस्तो अलि खाना नपच्ने, चाहिँ अलि धेरै समय धेरै पटक चाहिँ शौच गइरहन पर्ने है, लङ टोयलेट गइरहनु पर्ने जस्ता समस्या हुनेहरूको लागि श्रावण महिनाको हरियो सागपातले त्यति फाइदा गर्दैन। यो कुरालाई मनन गरौँ। र दुधजन्य पदार्थ पनि सकेसम्म कम चाहिँ सेवन गरेकै राम्रो हुन्छ। श्रावण महिनाको दुध कम सेवन गरेकै राम्रो हुन्छ। विशेष गरेर पेटका समस्या हुने व्यक्तिहरूको लागि मैले अझै बढी फोकस गरेको। अब अन्य सबैले त त्यस्तो सेवन नगरेरै नसक्ला, फेरि चाहिँ धेरै ठुलो क्वान्टिटीमा दुग्ध उत्पादन हुन्छ, फेरि सबै चढाउने कुरो पनि नहोला, त्यसको बिक्री वितरण आदि इत्यादि होइन, त्यसको उपभोग भयो भने न त्यसबाट हुन्छ। फेरि अर्कोतर्फ व्यावसायिक कुराहरू पनि छन्। तर विशेष चाहिँ स्वास्थ्य समस्या भएका व्यक्तिहरूको लागि मैले भनेको जस्तो आयुर्वेदमा ग्रहणी भनेर भनेको छ, सङ्ग्रहणी भनेर भनेको छ, अर्को एलोपेथिक टर्ममा आइबिएस भनेर भन्छ, इरिटेबल बाउल सिम्टम भनेर भन्छ। अनि यस्तो समस्या हुने अथवा चाहिँ एमिबिक समस्या हुनेहरूले, डिसेन्ट्री हुनेहरूले अथवा आउँ पर्नेहरूको लागि चाहिँ यी कुराहरूमा यसरी ध्यान दिन सकियो भनेदेखि यसबाटको वास्तविकता पनि बुझिन्छ र यसबाट लिन पर्ने फाइदा पनि लिन सकिन्छ। यो कुरालाई मैले आजको यो प्रस्तुतिमा यहाँहरूलाई जानकारी गराउने प्रयत्न गरेँ। यहाँहरूले कस्तो बुझ्नुभयो, यहाँहरूलाई कस्तो लाग्यो, त्यो चाहिँ यो भिडियोको तलपट्टि कमेन्ट गर्ने स्थानमा गएर आफ्नो चाहिँ विचार, आफ्नो बुझाइ अथवा आफ्नो सल्लाह सुझावहरू राखिदिनु भयो भने फेरि आउने दिनहरूमा चाहिँ सोही अनुसारले मैले फेरि अन्य प्रस्तुतिहरू, अन्य ज्ञानवर्धक कुराहरू अथवा स्वास्थ्यवर्धक कुराहरूलाई मैले लिएर आउन चाहिँ यहाँहरूको सहयोग मिल्नेछ। त दर्शक महानुभाव, आजको यो प्रस्तुतिबाट मैले अर्को प्रस्तुतिसम्मको लागि बिदा माग्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, आरोग्यमय भएर बितोस्, स्वस्थकर भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।